नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम कालिका विशेषमा।
As long as you're just saying Marie Stopes is an organisation, international organisation, been here 20 years.
Ekta, शान्ति र सञ्चारको संवाहक कालिका एचडीबाट प्रसारित कार्यक्रम कालिका विशेषको साथमा उपस्थित भएको छु म शमिका Duwadi र कार्यक्रम कालिका विशेषमा
I mean, it's not a long answer. Has she told you how long she works for before?
20 to 30 minutes.
हामी विशेष किसिमका कुराकानीहरू यहाँहरू माझ राख्ने गर्दछौँ।
I don't think I have enough to say.
कार्यक्रममा हामी विशेष अतिथिका साथ पनि उपस्थित हुने गर्दछौँ। कार्यक्रममा आज हामी मेरी स्टोप्स सेन्टर नारायणगढले आफ्नो सेवा नयाँ भवनबाट विस्तार गरेको छ र यो आज मात्रै नयाँ भवनको उद्घाटन भएको छ। यस भरतपुर महानगरपालिकाकी उपमेयर पार्वती शाहले त्यस भवनको उद्घाटन गर्नुभएको छ। यस विषयवस्तुमा र यस पेरिफेरीमा केन्द्रित रहेर आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग मेरी स्टोप्सका दुईजना प्रतिनिधि हुनुहुन्छ र हामी उहाँहरूसँग केन्द्रित रहेर मेरी स्टोप्सका विषयमा, मेरी स्टोप्सको उद्देश्य के हो, मेरी स्टोप्सले नेपालमा के के गरिरहेको छ र पछिल्लो समय मेरी स्टोप्सले गरिरहेका काम कारबाहीका विषयमा हामी कुराकानी गर्नेछौँ र म यहाँ उपस्थित हुनुभएका अतिथिहरूलाई स्वागत गर्न गइरहेको छु। यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आज भवनको उद्घाटन भएको छ। के छ मेरी स्टोप्स भनेको चाहिँ के हो? नेपालमा मेरी स्टोप्सको कतिको आवश्यकता छ? What is Marie Stopes?
So Marie Stopes is an international organisation that has been around in Nepal for 20 years, and it focuses on family planning and safe abortion services, and we're across 37 different countries in the world.
अनि मेरी स्टोप्सको चाहिँ उद्देश्य खास के हो?
मेरी स्टोप्सको अब मिसन भनेको children by choice not chance हो। त्यसको अर्थ भनेको अब हामीले सकभर हाम्रो महिलाहरूको, हजुरको अब पुरुषहरूको पनि परिवार नियोजनको सेवामा अब कहिले बच्चा पाउने कहिले नपाउने भनेर चाहिँ आफ्नै हातमा हुनु पऱ्यो, आफ्नै चोइसमा हुनु पऱ्यो। त्यो करले चाहिँ होइन, हजुरको रहरले हुनु पऱ्यो भन्ने चाहिँ उद्देश्य हो, ओभरअल उद्देश्य चाहिँ कन्ट्रीको।
नेपालमा चाहिँ मेरी स्टोप्स स्थापना कहिले भयो, विश्वमा कहिले भयो? When did it established in world forum and it established in Nepal?
So Marie Stopes is 200 years old in the UK, and we first started with family planning services, and since then it's been very much children by choice, not chance, through family planning and safe abortion services. In Nepal, it's been in here 20 years, and we're proud to still be here and hope to be here for another 20 years.
हजुर, अनि त्यो चाहिँ हजुरको सुनौलो परिवार नेपाल अन्तर्गत मेरी स्टोप्स नेपालमा आएको हो।
अब अनि रेगुलर सेन्टर र प्रिमियर सेन्टरहरूमा चाहिँ के फरक छ? यसको फरकको बारेमा भन्नुहोस् न।
हजुर,
So the difference between a Premier Centre and our normal MSI centres is the range of services that we're going to be providing. We typically give family planning and safe abortion services, and our Premier centres are going to offer more. So really focusing on looking after women, women's health checks, gynecology, cervical cancer screening, breast screening, ultrasound, all those services will be available at our Premier centres.
अनि जस्तो मेरी स्टोप्स सेन्टरले गर्ने काम चाहिँ मेरी स्टोप्सले यो काम गर्छ भनेर चाहिँ यो अब सर्वसाधारणको पहुँचमा कसरी पुर्याइराख्नु भएको छ?
हजुरको पहिला त हामी अब यहाँ 20 वर्षै भइसक्यो काम गरिरहेको, 20 वर्षै भएको हुनाले अब 20 वर्ष बढी नै भइसक्यो। अब मान्छेहरूले नाम पनि चिन्छन् हजुरको। अब मेरी स्टोप्स भन्ने बित्तिकै सुरक्षित गर्भपतन तथा हजुरको अब परिवार नियोजन सेवा दिन्छन् उहाँहरूले भनेर थाहा हुन्छ मान्छेहरूलाई, एउटा त त्यो भयो। तर अब हामीले अहिलेको जमानामा हजुरहरू जस्तो कालिका एफएममा, हजुरको लोकल कम्युनिटी रेडियोमा पनि हामीले विज्ञापन दिएका हुन्छौँ। बाँकी हजुरको एडभर्टिजमेन्टहरू सोसियल मिडियामा पनि गरेका हुन्छौँ। अनि हाम्रो सेन्टरहरूको एरियामा हाम्रो कम्युनिटी मोबिलाइजर्सहरू पनि हुन्छन्, उहाँहरूले गएर ठाउँ ठाउँमा कुरा गरेर राख्नुहुन्छ। एफसिएचपिजहरूको सहयोगमा, हाम्रो फार्मासिस्टहरूको सहयोगमा, सबैजनाको सहयोगमा हामीले जस हाम्रो महिला जसलाई हाम्रो सेवा चाहिन्छ उहाँहरूसम्म चाहिँ पुर्याउनको लागि काम गर्छौँ।
के छ मेरी स्टोप्समा चाहिँ महिलाहरूको एउटा आउने क्रम हुन्छ नि, मेरी स्टोप्समा यो खालको सेवा सुविधा पाइन्छ, गर्भपतनदेखि लिएर गएर परामर्श सेवा पनि उपलब्ध हुन्छ भन्ने कुराको जानकारी भइसकेपछि आउने एउटा हुन्छ नि लेभल, कतिको महिलाहरूको चाहिँ उपस्थिति त्यस समयमा मेरी स्टोप्समा आउने गर्छ?
कस्तो लेभल भनेकोले भन्नाले?
अब उपस्थिति जस्तो अब एक दिनमा एभरेजमा कति लेडिजहरू आउनुहुन्छ त्यो सेवाको लागि?
ओहो, हजुरको अब she's asking about the different types of, how many women actually come to our services, for our services at Marie Stopes Center. And I think it differs, but would you like to answer?
Yeah, so to our centres it can be hundreds in a month, and some of our outreach services it can be thousands in a month. We serve around a million clients across through our different channels, which is through selling some of our family planning products and through women who come to our services. So we've got a very wide range of clients across the country, and through our centres we're growing bigger and bigger, which is really, really nice to see.
So हाम्रो सेन्टर मात्रै छैन, हजुरले बुझ्नुपर्ने हाम्रो सेन्टर चाहिँ 36वटा छ 32वटा जिल्लामा, अनि हाम्रो नारायणघाटको एउटा हो। अनि त्यसबाट त हजुरको अब सेन्टर सेन्टर अनुसार हुन्छ। हजुरको हामीले 100-200 जना महिनामा पनि सर्भ गर्छौँ, हजुरको क्लाइन्टहरू आउनुहुन्छन्। अब तपाईँको आउटरिचमा झन् धेरै छ, हाम्रो आउटरिच क्याम्प्सहरू पनि हुन्छ। हामी हाम्रो गभर्मेन्टसँग, हजुरको मन्त्रालय, हजुरको स्वास्थ्य मन्त्रालयसँग मिलेर हामीले गर्छौँ त्यो क्याम्पहरू। अनि ठाउँ ठाउँमा गएर हामीले परिवार नियोजन सेवाहरू दिने हो। त्यसपछि हाम्रो अर्को पनि च्यानल छ हजुर, एमएस लेडिज भन्ने च्यानल पनि छ। तपाईँको एकदम दुर्गम ठाउँमा, रुरल रुरल ठाउँमा गएर उहाँहरूले पनि सेवा गर्नुहुन्छ। उहाँले भनेको जस्तै हाम्रो अब धन धन 1 मिलियन मान्छेहरूसम्म चाहिँ हामीले रिच गर्छौँ एक वर्षभित्रमा सबै च्यानल्सहरू कम्बाइन गरेर।
कुन कुन कम्युनिटीको चाहिँ विशेष त यहाँहरूले पाउनु भएको छ? मेन कम्युनिटी बेस्ड छ कि अब होल टोटल महिलाहरू नै को सहभागिता छ कि एउटा कम्युनिटी बेस्डको मात्रैले सहभागिता जनाउने, कस्तो खालको एउटा अध्ययन अनुसन्धान केहीले पत्ता लगाउनु भएको छ?
Well, she's asking if we basically just serve community-based women or it's more general.
So the focus of our Premier centres is really to look at all women. So particularly professional women, if they're busy, they can phone our contact centre and they can arrange for an appointment after work on a Saturday. But all women are our focus. We really are giving services to any women who want them. And that is whether it's family planning or whether somebody's worried about cervical cancer or whether that's somebody who has a question about their pregnancy as well. All clients are welcome to come to us.
जस्तो मेरी स्टोप्सको चाहिँ ब्लू कलरको थिमबाट चाहिँ तपाईँहरू पिङ्क कलरको थिममा चाहिँ चेन्ज हुनुको एउटा रिजन चाहिँ के हो, त्यसको रिजनको बारेमा?
So from blue to pink on Premier is the question.
So we've always been blue. Marie Stopes' colour is blue. But these centres are different. These centres are offering more services to women, and we decided on pink as a colour to promote that. So our centre in Narayanghat used to be blue, but now anyone who's been near that centre lately will have seen it, as it's very big and very pink and very obvious.
Why this had been pink?
We looked at lots of different colours. Pink is a really nice feminine colour, and we're really trying to attract women to come to our centres.
अरू सेन्टरहरूभन्दा मेरी स्टोप्समा चाहिँ के फरक छ? अरू सेन्टरले गर्ने काम र मेरी स्टोप्सले गर्ने काममा चाहिँ के फरक छ?
So from other centers and what Marie Stopes does, what's the actual difference in the work we do versus other?
Do you want to say it in Nepali?
Sure. भिन्दै भनेको हाम्रो मेन चिज त तपाईँको हामीले जो आउँछन् हामी कहाँ, हामीले उहाँहरूको सम्पूर्ण समस्याहरूलाई कसरी समाधान गर्ने भनेरतिर लाग्छौँ, एउटा चिज त्यो भयो। अनि तपाईँको हाम्रो परामर्शबाट नै सुरु हुन्छ हजुरको कताबाट। अब हामीले काउन्सिलिङ एकदमै राम्रो दिन्छौँ भनेर धेरै मान्छेले भन्नुभयो। आज पनि हामी धेरै दिदीबहिनीहरूसँग कुरा गरेर आएको, उनीहरूले हाम्रो एप्रिसिएसन भनेको तपाईँहरूका आउँदाखेरि तपाईँहरूले सबै सम्पूर्ण कुराहरू बताइदिनुहुन्छ, राम्रोसँग हाम्रो पनि कुरा सुन्नुहुन्छ, अनि मात्रै यस्तो गर्ने हुन्छ कि भनेर त्यही पनि हामीलाई नै चोइस दिनुहुन्छ, यस्तै गर्नुपर्छ तपाईँले, यही हो यस्तो हो भन्ने केही पनि भन्नुहुन्न। अनि त्यसमाथि अब तपाईँहरूले सर्भिस पाइसकेपछि पनि तपाईँहरू सम्पर्कमा रहनुहुन्छ, के छ कसो छ, तपाईँलाई सन्चै छ भन्ने पनि हुन्छ हजुरहरूको। अनि त्यतिसम्मको सेवा दिनुहुन्छ तपाईँहरूले भनेर यो हाम्रो 20 वर्ष बढीको हामीले अहिले गेन गरेको रेपुटेसन भनौँ न, त्यो हिसाबमा चलेको छन्।
मेरी स्टोप्सले चाहिँ विशेष त गर्ने चाहिँ खास के हो, यसमा एकदम क्लियरेन्स हुनु चाहिँ जरुरी छ कि मेरी स्टोप्सले चाहिँ के गर्ने हो खास?
हजुर।
अब एउटा भ्रम पनि छ महिलाहरूमा, मेरी स्टोप्स भनेको चाहिँ खालि गर्भपतनको लागि, एउटा अवैध गर्भपतनको लागि मात्रै युजफुल छ भन्ने किसिमको एउटा भ्रम पनि छ।
ओके। हजुर।
यसको बारेमा खुलस्त कुरा गरिदिनुहोस्।
हजुर। अब मेरी स्टोप्स भनेको स्पेसली अब हामीले प्रिमियरमा पनि हेर्नु पऱ्यो, प्रिमियरमा पनि इन्क्लुड गरिसकेपछि त हजुरको हामीले महिला र परिवार नियोजन तपाईँको डेफिनेटली हाम्रो सेफ अबोर्सन सर्भिसमा पनि हजुर सुरक्षित गर्भपतनमा हामीले धेरै वर्ष भयो काम गरिरहेको। तर त्यसमा हामीले अब अरू क्रायोथेरापीको पनि हजुर पाठेघरमा क्यान्सरको स्क्रिनिङ गर्छौँ, भिआइए गरेर तपाईँको क्रायोथेरापी सर्भिसेसहरू अफर गर्छौँ। अहिले झन् हाम्रो अब अल्ट्रासाउन्ड पनि, अल्ट्रासोनोग्राम पनि छ, अब ल्याब पनि छ। हामी चाहिँ ओभरअल वुमेन्स हेल्थको लागि काम गर्छौँ भनेर सोचे हुन्छ।
तर यो किसिमको सन्देश चाहिँ कमै गएको जस्तो पाइन्छ एउटा कम्युनिटीमा चाहिँ।
हजुर।
मेरी स्टोप्स भनेको चाहिँ ओन्ली गर्भपतन भन्ने मात्र बुझ्न सकिन्छ, यो वुमेन हेल्थको लागि, यो पाठेघरको लागि भन्दा पनि विशेष त यही मात्र बुझिन्छ। यो भ्रम फैलिनुमा चाहिँ तपाईँहरूको एउटा प्रचार प्रसारमा कमजोरी या के मान्न सकिन्छ यसलाई?
हजुर, हाम्रो पनि कमजोरी होला हजुरको। अब जे जे राम्रो गर्यो, जे चिज अलिकति राम्रो गर्यो, त्यो चिजमा चाहिँ अब त्यसमै चिन्ने हो, होइन? त्यस्तो हुनसक्छ हजुर। तर त्यसमा त हामी डेफिनेटली काम गर्दैछौँ। त्यसलाई अझै हामी अरू चिजहरू पनि गर्छौँ भनेर सिकाउनु पर्नेछ, देखाउनु पर्नेछ। हामी त्यसमा डेफिनेटली काम गर्छौँ।
अबको नयाँ बाटो चाहिँ के? मेरी स्टोप्सको अब नयाँ गर्ने अब हिँड्ने बाटो चाहिँ के हुन्छ?
So what's new for Marie Stopes? What are we going to do next that's new?
That's a good question. We would like to have more of these premier centres. We now have one in Kathmandu and one in Narayangarh. We were looking at having more premier centres across the country.
अब यो प्रिमियर सेन्टर जति जति स्थापना हुँदै जान्छ, उति उति तपाईँहरूको सेवा सुविधामा पनि विस्तार हुँदै जाने हो कि गर्भपतनमा मात्रै र यसमा मात्रै सीमित हुने खालको सुविधाहरू हुनेछ, कस्तो हुनेछ?
हजुर, सीमित त हुँदैन हजुरको। सुरक्षित गर्भपतन त सधैँ हाम्रो कोर सर्भिसै मान्छौँ हामीले, सुरक्षित गर्भपतन अनि परिवार नियोजन सेवा। त्यसमा अरू के के चाहिन्छ त हाम्रो महिलाहरूलाई आउँदाखेरि, हाम्रो दिदीबहिनीहरू जब आउनुहुन्छ, उहाँहरूलाई सम्पूर्ण सहयोग हामीले जे गर्न सक्छौँ, त्यहाँ के के स्पेसिफिकली हामीले प्रोभाइड गर्न सक्छौँ, त्यसमा चाहिँ हामीले झन्झन गरेर यो प्रिमियर सेन्टरको कन्सेप्ट पनि त्यही हो। अब हामी कहाँ आउनुभयो, यस्तो यस्तो छ, अब युएसजी गर्नुपर्ने छ भने उता जानुहोस् भनेर भन्न नपरोस्। हजुर, यहीँ छ सबै सम्पूर्ण सुविधाहरू यहीँ पाउनुहुन्छ तपाईँले, फार्मेसी तलै छ, सबै चिज। त्यसो हिसाबले हामीले दिन सक्यौँ भने सजिलो होला कि उहाँहरूलाई भन्ने हिसाबले गरिरहेछौँ।
युएसजीदेखि लगायत अन्य सबै सेवा सुविधाहरू मेरी स्टोप्सकै भवनबाट दिनुहुन्छ कि कुनै अस्पतालसँग साझेदारी गर्नुभएको?
होइन, अहिले हाम्रो प्रिमियर सेन्टरमा चाहिँ सबै हाम्रो मेरी स्टोप्समै गर्ने विचारधारामा अगाडि बढेको छौँ।
पहिला चाहिँ अरू हस्पिटलमा कोअर्डिनेसन गर्नुहुन्थ्यो?
हजुर, कोअर्डिनेसन गर्नै पर्थ्यो, हजुर।
अब यस्तो खालको प्रिमियर सेन्टरहरू चाहिँ कतिवटा खोल्ने लक्ष्य छ नेपालमा?
अहिले दुईवटा खोल्यो उहाँले भन्नुभएको। How many Premier centers do we currently have? We have two right now. अहिले दुईवटा छ। अझै खोल्ने कोसिसमा छौँ हामी हजुर, अझै धेरै।
लक्ष्य कतिवटा छ?
लक्ष्य, how many are you planning?
Oh, it depends. We're looking at the success of these, but we would like to have 10 across the country.
अब यो 10वटा भएपछि अब यो 10वटा प्रिमियर सेन्टरले चाहिँ कस्तो खालको एउटा छाप छोडोस् भन्ने चाहना छ तपाईँहरूको चाहिँ समाजमा चाहिँ, महिलाहरूमा चाहिँ, मेरी स्टोप्सको एउटा प्रिमियर सेन्टर स्थापना भयो, यो प्रिमियर सेन्टरमा चाहिँ हामी जानुपर्छ है भन्ने खालको एउटा भावना विकसित गर्नको लागि प्रिमियर सेन्टर इस्टाब्लिस गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले त्यो किसिमको भावना जगाउन चाहिँ के गर्नेवाला हुनुहुन्छ?
Oh, that's a very good question. She's asking, what do you want women to remember from your planned 10 premier centers? What do you want them to take away from it? What should they think of when they think Premier?
So every client that comes in, every woman that comes in and talks to us should be treated with the utmost care and respect. And where we're different is that we will sit and we will talk to a woman about her choices. We don't say, "Take this, this is for you." We say, "What do you need? What would you like in your family? What are your choices? How many children would you like to have?" And we take time and we take care. So we would like women to leave feeling cared for and feeling that she has made the best choice for her and received exactly what she wants.
How many years are you working for Marie Stopes?
Me?
Yeah.
3 years.
3 years.
Yes.
You were here in Nepal?
Yes, 3 years.
3 years.
Yes.
Yeah. अनि त्यसपछि यो जुन मेरी स्टोप्सको लागि चाहिँ यसरी उहाँ जस्तो विदेशी नागरिक चाहिँ आएर नेपालको यो एउटा सेन्टरमा काम गरिरहनु भएको छ, यस्तो खालको यो जुन उहाँ जस्तो विदेशी नागरिकहरूको एउटा यो प्रत्यक्ष सहभागिता पनि छ, यस्तो खालको सहभागिता सँगसँगै नेपाललाई चाहिँ अझै यो मेरी स्टोप्सप्रति आकर्षित गराउन चाहिँ विदेशी तर्फबाट चाहिँ के भूमिका छ? उहाँ जस्तो खालको सहयोगीहरूको चाहिँ कस्तो खालको भूमिका छ तपाईँहरूको लागि?
मैले एन्सर गर्नु पऱ्यो। So she's basically asking you as a foreigner coming in and giving us the support that you do, what do we get out of this? Main चिज के हो भनेदेखि हजुरको मेरी स्टोप्स भनेको हजुरको लन्डन बेस्ड अर्गनाइजेसन हो, होइन? त्यही लेभलको क्वालिटी हामीले लन्डनमा जे क्वालिटी राख्छौँ, सामानहरूको हुन्छ कि हजुरको ट्रेनिङको हुन्छ कि तपाईँको सेन्टरमा हाम्रो इन्फेक्सन प्रिभेन्सनको क्वालिटी हुन्छ कि हामीले जुन काउन्सिलिङ हामीले कुन कुन हिसाबमा कुरा गर्छौँ भने लन्डनमा जुन हिसाबले उहाँहरूले गर्नुहुन्छ, यही लेभलको चाहिँ यहाँ पनि पाउनुपर्छ भनेर उहाँहरू आएर हामीलाई त्यो सहयोग दिनुहुने हो इसेन्सियली, र उहाँले त्यो इन्स्योर पनि गर्नुहुन्छ।
फिनान्सियल्ली पनि?
फिनेन्सियलको अब सहयोग डेफिनेटली, अब हामी चाहिँ कस्तो हो भने हामी त सुनौलो परिवार नेपालबाट पनि काम गर्छौँ होइन हजुर मेनली। अनि हाम्रो एमएसआई भनेको चाहिँ हाम्रो टेक्निकल पार्टनर हो, उनीहरूले हामीलाई पैसा दिने होइन कि हामीले डोनेसनहरू भनौँ, अब डोनर्सहरूसँग काम गर्दाखेरि चाहिँ एमएसआई थ्रुबाट आएर आउने हो होइन। बट सोफीले यो झन् मैले भन्दा राम्रो एक्सप्लेन गर्न सक्ला। So she's asking about the financial aspect. Is there a financial agreement between us implementing and MSI as an organization?
So in this case, Marie Stopes is a business and it's a INGO. But in this, with our Premier Centres, it's only a business. We have a local Marie Stopes Services, which is a private limited company, and that's who runs the Premier Centres. Some of our other work is more charity-based. It's Marie Stopes through Sunaulo Parivar Nepal, and then Marie Stopes is the donor for them. But this, the Premier Centres, is very much a business.
अब अन्त्यमा चाहिँ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूको लागि चाहिँ तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ, त्यो दिन सक्नुहुन्छ?
Final well wishes for our viewers.
Okay.
हेरिदिनु भयो हाम्रो मेरी स्टोप्सको बारेमा पनि सुनिदिनु भयो हजुरहरूले, धेरै धेरै धन्यवाद। हजुरले पोइन्ट आउट गर्नुभयो। हामी यत्रो वर्ष भयो होइन हजुरको सुरक्षित गर्भपतन अनि परिवार नियोजन सेवा दिन्छौँ भनेर चिन्नुभयो होला। अन्तर्राष्ट्रिय लेभलको हामीले क्वालिटी पनि मेन्टेन गर्छौँ भनेर पनि बुझिदिनुहोस्। अर्को चिज चाहिँ हामी कहाँ आइसकेपछि अब वुमेन्स हेल्थ रिलेटेड जुनै पनि इस्युजहरू चाहिँ हामीले ट्याकल गर्न कोसिस गरिरहेछौँ हामीले होइन।
Please come and experience the service at Marie Stopes Premier Centre in Naranghat. You're very welcome, and we would also love your feedback after you've come for a service.
धेरै धेरै धन्यवाद छ कार्यक्रममा सहभागिताको लागि।
हजुर, धन्यवाद।
हजुर, एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा यहाँहरूले भर्खरै कालिका विशेषमा रहेर विशेष अन्तर्वार्ता सुन्नुभयो, हेर्नुभयो र यस कार्यक्रममा हामीले आज मेरी स्टोप्स सेन्टर नारायणगढको नयाँ भवन उद्घाटन सँगसँगै मेरी स्टोप्सका काम कारबाही कसरी अगाडि बढिरहेका छन् यस विषयवस्तुमा केन्द्रित रहेर मेरी स्टोप्सका दुई प्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रम कालिका विशेषबाट बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म शौमिका दुवाडी पनि बिदा माग्छु।